विदेश लागेछस्, अब नजा भनेको पनि भएन। लु अब हिँड्न लागेछस्। सौताकै छोरा भए पनि मैले कुनै दिन हेला गरेको छैन, भेदभाव गरेको छैन। राम्रोसँगले गएर कमाएर आइज, राम्रोसँगले पैसा पठाउनु। साउको ऋण कति छ तँलाई पनि थाहा छ। आफ्नो ज्यानको पनि राम्रो ख्याल गर है।
हस् आमा, विदेश गएर तलब पाएपछि हजुरकै नाममा पठाउँछु, तपाईँ नि ढुक्क बस्नु आमा।
मैले जोगाउने भनेको पनि तिमीहरूकै लागि त हो नि। आखिरी तिमीहरूकै भविष्यको लागि मैले राख्ने हो। भोलिपर्सि म मरेर लाने होइन। छोरा भने पनि छोरी भने पनि तिमीहरू नै हो मेरो लागि।
मलाई थाहा छ आमा, आजसम्म जति मनमोटाव भए पनि बुहारीलाई छोरी समान माया गर्नुहोला। आमा दुईजना मिलेर बस्नुहोस्, विदेशबाट आएर ठुलो घर बनाउला, हाँसी खुसी बसौला।
तँ चिन्ता नगर न बाबु, आफ्नो काम खुरु खुरु गरेर धेरै पैसा कमाएर पठाउने मात्रै काम गर्न। यता सबै ऋण तिरेर सबै व्यवहार मिलाउने काम म गर्छु। तँ ढुक्कै परेर बस्नु।
आमा मलाई ढिलो हुन्छ, साथीहरू पनि कुरेर बसिरहेछ। ल गएँ आमा।
लु भाग्यमानी हुनु है, राम्रोसँगले जानु।
ल एयरपोर्टमा जान ढिलो हुन्छ होइन, फ्लाइट छुट्ला।
ल ल ल लु लु राम्रोसँग जानु है।
ल जान्छु आमा। ल नरो बुढी, मैले रहरले विदेश जानको लागेको होइन, बाध्यताले हो। तिमी आफ्नो ख्याल गर, आमालाई पनि राम्रोसँग राख। यहाँ बसेर के गर्ने बुढी, खाना लगाउन त्यस्तै धाउधाउ छ। अब यहाँ बसेर के गर्ने, विदेश त जानै पर्यो।
कतार गएर कतै मलाई बिर्सिने त होइन नि। कसरी बिताउँ म तपाईँ बिना दुई दुई वर्ष?
2 वर्ष त ऋण सधाउनै लागेको छ, त्यस्तै पऱ्यो भने 5-10 वर्षसम्म विदेशमा नै बस्नुपर्छ बुढी।
के रे हिजोसम्म चाहिँ मलाई 2 वर्ष मात्र भनेर फकाउनु भएन, अहिले आएर चाहिँ 10 वर्ष त्यहीँ बस्नुपर्छ भन्नुहुन्छ। पर्दैन कतार सतार जान।
त्यत्रो पैसा जग्गा जमिन धितो राखेर दलाललाई बुझायो, अब नगयो भने घर जग्गा जमिन हाम्रो लिलाम हुन्छ। हामी सँगैको साथीहरू विदेश गएर त्यत्रो घरहरू बनाइसक्यो, हामी यत्तिकै गरिब भएर बस्ने?
बरु म यही छाप्रोमा जीवन कटाउँछु, दुःख सुख गरेर धेरै रोटी खान्छु। चाहिएन मलाई सुखी जीवन।
कुरा बुझ्ने कोसिस गर, जुवा तास खेलेर गाँजा खाएर बसौँ, अरू उपाय पनि छैन नि।
अब मलाई थाहा छ, मैले तपाईँलाई रोके पनि रोकिनेवाला छैन। उता पुगेपछि मलाई कल गर्नु, दुई दुई वर्षमा छुट्टी मिलाएर भेट्न आउनु ल।
जान टाढा भए पनि मन त तिमीसँग नै हुन्छ। भिडियो कल गरौला, कुरा गरौला, तिमी केहीको चिन्ता नगर। ल म त लाग्यो, साथीहरू पनि कुरिरहेको होला। तिमी चिन्ता नगर, म विदेश पुगिसकेर तिमीलाई कल गर्छु। तिमी आफ्नो ख्याल गर, आमालाई पनि ख्याल गर। गयो बुढी।
हेर्नुहोस् दाइ, अब गाउँका सबैजना विदेश गइसके, कि त मलाई विदेश पठाइदिनुहोस्, होइन भने मेरो भएको अंश मलाई छुट्याइदिनुहोस्, म त्यही बेचेर भए नि विदेश जान्छु।
होइन हो दिव्य, तँलाई फेरि कहाँबाट यो विदेशको भूत चढ्यो? कसले उचालिरहेछ भन त तँलाई? गाउँमा कृषि क्रान्ति गर्नु पर्यो भनेर उफ्रिरहेछन्, हिँडिरहेछन् मान्छेहरू। तँ पनि यही गाउँमा केही कृषि क्रान्ति गरे हुन्न? अब मैले गरौँ भने बुढेसकाल लगाइहाल्यो, ए दारीजीमा फुले।
नाच्यो क्रान्ति। यो देशमा बस्यो भने भोकमरीले चाहिँ मरिन्छ बरु। विषादी नहाली तरकारी फल्दैन, न त अन्नबाली भने जस्तो आउँछ। यहाँ बसेर त खेतालालाई दिने भाडासम्म उठ्दैन।
अब नेताहरू जम्मै चोर फटा र भ्रष्टाचारी भन्दा छैनन्। सबैजना मै लाउ लाउ र खाउँ खाउँ गर्ने र सम्पत्ति थुपार्ने भन्दा कोही छैन। अब हामी जस्ता गरिबले त बाँच्न पनि गाह्रो भइसकेको छ।
बरु बुढो तपाईँ नि बाईसँगै विदेश जानुहोस्, हामी दिदीबहिनी दुःख गरेर यहीँ बस्छौँ।
म किन विदेश जाने? यहाँ राजा जस्तो खाएर घुमेर हिँडेको मान्छे अर्का देशमा गएर जुठा भाँडा मार्ने?
त्यही राजा भएर त अब भएको जग्गा जमिन बेच्दै खाँदै सक्याउनु भएको छ नि। उहाँ आफूभन्दा तल्लो स्तरका मान्छेहरू उहाँ विदेश गएर ठुल्ठुला ठुल्ठुला घर हालिसकेका छन्। हामी यहाँ जहिले छाब्रोमा बसेर जिन्दगी बिताउनु परेको छ।
घरले मात्रै खाना दिन्छ र कमसेकम हाम्रो धान मकै खाने खेत त छ नि।
भएर के गर्नु र, उब्जाउ बतिलै हुँदैन। जताततै इँटा भट्टा र कल कारखानाका धुवाले केही फल नै दिँदैन।
अब यो घर बारी सबै प्लटिङवालालाई बोलाएर बेच्ने हो, अनि दाम टन्न आउँछ, अनि ऊ त्यहाँ माथि जङ्गलको डाँडातिर घर बनाएर बस्ने, जग्गा पनि धेरै आउँछ। कुरो बुझिस्?
बुद्धि हेर न बुद्धि, उहाँ अरू चाहिँ गाउँबाट सहर बस्छन्, हामी चाहिँ गाउँबाट जङ्गल बस्ने। त्यही भएर भन्छु क्या म तपाईँको र मेरो विचारै मिल्दैन भनेर। अब पहिला पहिला चाहिँ जग्गा जमिन सबै बेच्नुभयो, अहिले मलाई चाहिएको बेला चाहिँ जग्गा जमिन बेचौँ न भन्दा हुँदैन, प्लटिङ गर्नुपर्छ अरे।
प्लटिङ गर्यो भने दोब्बर दाम आउँछ त। अब ठिकै छ त, बरु त्यो चाहिँ छिटो गर्न मिल्दैन?
नाप्यो प्लटिङ गर्ने, प्लटिङ गरेर मात्रै हुन्छ? जग्गा किन्ने कसले? अहिले पैसा कोसँग छ? पैसा दाइसँग छ। कि त मलाई 5 लाख रुपियाँ हालेर विदेश पठाइदिनु पर्यो, होइन भने मलाई अंश छुट्याइदिनु पर्यो। यो जग्गा सग्गा बेचेर केही नापिँदैन।
हे तेरिका, के भन्नु? ल ल ल, के के नाप्छस् नाप, तैँले भने जस्तै गरिदिउँला।
ए महारानी, होइन यहाँ पो आएर ढुक्क परेर बसेको छस् त, काम धन्दा गर्नु पर्दैन? बुढा विदेश हिँडेकोदेखि त रुखबाट टिपेर पठाउँछ जस्तो पो गर्छस् त।
होइन आमा, हल्का टाउको दुखेर यसो चिसो हावा खान आएको। सबै काम म बिस्तारै गरिहाल्छु नि।
तँ महारानीले सबै काम गरिदिएर त यहाँ म बुढी मान्छे यहाँ माथिसम्म पानी बोक्नु आउनु परेको छ। त्यस्तै लागेको भएदेखि बुढालाई किन विदेश पठाइस्? थपक्कै आफू पनि सँगै गएको भए भइगएको थियो नि।
त्यस्तो होइन आमा, याद त आइहाल्छ नि, भर्खर त जानु भएको छ।
मलाई चाहिँ मेरो छोराको याद आउँदैन? आइहाल्छ नि, सधैँको लागि गएको होइन, कमाएर त आइहाल्छ नि।
खोइदिनुहोस् बाख्रा, म पानी लिएर
पर्दैन, म त्यत्रो तलबाट यहाँसम्म त आइसक्यो भने त्यति धाराबाट म पानी ल्याउनु सक्दिनँ र? बरु थपक्कै जा जङ्गलमा गएर एक भारी घाँस कसेर लिएर आइज।
हस् हुन्छ आमा। नमस्ते।
नमस्ते। हेर त, बिहा गर्ने बित्तिकै यो अँगालो भरिको लोग्नेलाई विदेश पठाएर हुन्छ? लाउ लाउ खाउ खाउको यो उमेर र जवानी त्यसै खेर गएन भने।
के गर्नु, मुख मात्रै हेरेर नपुग्दो रहेछ। दुःख परिसे काम गर्नै पर्यो, यहाँ बसेर खाना लाउनै नपुग्ने, जानी जानी विदेश जानुभयो र।
यदि जाने नै भए पनि सके तिम्रो बच्चा जन्मेपछि, नभए तिमी दुई जिउको भएपछि गएको भए हुन्थेन? यता तिमीलाई पनि साथी हुने, उता तिम्रो श्रीमानलाई पनि ढुक्क हुने।
के गर्नु दाइ, सौतिनी सासू मेरो बुढालाई सरापेर कुलङ्कार काम नलाग्ने भनेर सरापेर खान बस्नै दिएको होइन। नेपालमा बसी टिक्न नसकेपछि ऋण काटेर भए पनि विदेश जानुभयो।
केटा मान्छेको जात हुन त म पनि म त बुढो भइसकेँ, उता राम्री भेटे भने उतै कमाएर उतै रमाउन सक्छन्। हेर है नानी, विचार पुर्याउ।
अह, उहाँ त्यस्तो हुनुहुन्न, मलाई विश्वास छ दाई।
धेरैको देखाएको छु मैले। यो सात समुद्र कटेपछि ढुकुरको जस्तो मुटु हुन्छ रे, कठोर कठोर। हेर है, मैले भनिदिएको छु, कुरो त्यही हो नि। हेर्दै जाऊ न, मेरो कुरा मिल्छ कि मिल्दैन।
ल ल, मिले मिलोस् नमिले नमिलोस्, म त लागेँ।
होइन, के भयो फेरि तपाईँलाई? कहिले लाग्छ रे तपाईँको भिजा?
म त विदेश नजाउँ के रे बुढी, साह्रै झ्याउ लाग्यो।
ल एक्कासी के भयो फेरि? त्यत्रो विदेश जान भनेर ब्याजमा पैसा खोजेको, अहिले फेरि सेलाउनु भयो?
हेर, हाम्रो सन्तान नजन्मेसम्म म मरिकाटे विदेश जान्न ल जा।
तपाईँले विदेशबाट टन्न पैसा कमाएर ल्याएपछि नयाँ घर बनाउने अनि सन्तान जन्माउने भने होइन?
अब हुन त हो, अब म फर्केर आउँदासम्म तिमी नै हुने कि नहुने, टुङ्गै नहुने भयो।
के हावा कुरा गर्नुभयो होला, तपाईँलाई छोडेर म कहाँ जान्छु र?
अब विदेशमा दुःख गरेर टन्न पैसा कमाएर बुढीलाई त्यो पैसा पनि पठायो, अब फर्केर आउँदा अब बुढी पनि छैन, अब पैसा पनि छैन। आफ्नै पैसामा यहाँ अर्कैले मोज गर्दो रहेछ। त्यसैले अब म विदेश नजाने, यहीँ केही गरेर बस्छु।
होइन, त्यस्तो भो चाहिँ कसको?
धेरैको भएको छ, देखिनु फेसबुक र युट्युबमा दिनौँ त्यस्ता समाचार आउँछन्। अब लोग्ने विदेशमा गइसकेपछि यता स्वास्नी एक्लै हुँदो रहेछ। अब त्यो एक्लै भएको मौका पारेर र श्रीमती सोझी भएको मौका पारेर केटाहरूले अनेक जालजाल गरेर सोझी आइमालाई फसाउँदो रहेछ। झन् यो तरुनी र राम्रो स्वास्नीलाई छोडेर विदेश जानु त कामै रहेनछ। अब त्यसैले आफ्नै देशमा बरु ब्याल्छे हान्छु, यहीँ केही गर्छु।
विदेश जाँदैमा अन्य मान्छेहरू बिग्रिन्छन् भन्ने छ र? के लोग्ने बिना मान्छेहरू बाँच्न सक्दैनन् र? अरूको त्यस्तो भयो भन्दैमा म कहाँको बुद्धि गर्छु र? तपाईँलाई मेरो विश्वास लाग्दैन? लोग्नेको शर्तमा बस्ने नारीहरू पनि त थुप्रै छन्।
अब 100मा 10-15% भएर के गर्नु, धेरैको बुद्धिमा किरा पर्दो रहेछ। उहाँ लोग्ने विदेशमा चर्को घाममा दुःख गरी गरी पैसा आएनी गरेर नेपाल पठाउने, यता स्वास्नी चाहिँ नाठोलाई बियर र हुस्की खुवाउँदै नाच्दै रमाउने। बरु म यहाँ आफ्नै देशमा मर्छु, मरिकाटे म विदेश जान्न। अब तिमी यति राम्री छौ, म विदेश गएको बेला कुन चाहिँ भुस्तिक्रीले उडाइदेला भन्ने पिर पऱ्यो यहाँ मलाई।
तपाईँलाई त्यस्तै शङ्का लाग्छ भने नजानु नि त विदेश, बुढाबुढी मिलेर यहीँ दुःख सुख काम गरौँला। मलाई त झन् तपाईँ यहीँ साथमै सँगै बसे झनै राम्रो नि।
ओहो काकी नमस्कार।
नमस्ते।
कहाँसम्म जानु भयो? आउनु न बस्नु,
तलतिर बजारमा मल लिन जान लागेको।
आउनु न बस्नु, गफ गरौँ।
मल कहाँ त्यति सजिलै पाउँछ? मैले नि पैसा छोडेको एक महिना भइसक्यो, धानको बिउमा हाल्न बितिसक्यो।
मैले यहाँ 6 महिना भइसक्यो झन् पैसा दिएर राखेको, जहिले भोलि भोलि भनेर झुक्काएर।
दिएको दिए हो, पहिले आफ्नो पार्टीको मान्छेलाई दिने अरे, जसले भोट हालेर जितायो उसलाई मात्रै दिने अरे।
जहाँको एक बोरा मलमा पनि कत्रो राजनीति।
त्यही त, त्यसै मान्छेहरू विदेश गएका हुन् र नेपालमा बसेर के काम लाग्छ र? न रोजगारी छ, न राम्रो खेतीपाती हुन्छ, न व्यापार गरौँ भने मिल्छ। यो देशमा बेरोजगार भएर को बस्ला र?
म पनि बुढोलाई विदेश पठाउँछु, यहाँ बसेर काम छैन।
विद्यार्थीहरूले नै कोही नेपाल बस्ने भएनन्। आ होस्, म पनि 12 पास गरेर विदेशतिर जान्छु।
सबै देश चलाउने चोर नेताहरू छन्। मेरो बुढो नि माने त विदेश पठाइदिन्थे।
ए ल, तपाईँहरू गफ गर्नुहोस्, म चाहिँ तलतिर बजारसम्म पुगेर आउँछु है।
हेलो,
हेलो बुढी, म विदेश पुगेँ, यही नम्बर हो मेरो।
हो बुढा, भनेपछि राम्रोसँग पुग्नु भयो नि होइन? अनि अहिले कहाँ हुनुहुन्छ?
म कम्पनीमा पुगिसकेँ, तर
तर के तर?
यो कम्पनी एक महिनापछि बन्द हुँदैछ रे। 4-5 महिनासम्म रुममा नै बस्नलाई भनेछ। खाना बस्न दिन्छ रे। अर्को कम्पनीमा काम नपाउन जेलसम्म यहीँ बस्नलाई भन्छ।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? यहाँबाट तपाईँ काम पक्का गरेर बुझेर जानुभएको होइन र? अनि तपाईँ कामै नगरेर साउको ऋण चाहिँ कसरी तिर्ने? सावा ब्याज महिनै पछि तिर्छु भनेर कागज गर्नुभएको बिर्सिनु भयो तपाईँले?
तिमी र आमा मिलेर साउलाई सम्झाइ बुझाइ गरे भने हुन्छ। मलाई पठाउने दलाल भागे जस्तो छ, उसको मोबाइल स्विच अफ देखाइरहेछ।
हे भगवान, यो कस्तो दशा आइलाग्यो। अन्त कम्पनीमा यसो काम बुझेर सुरु गर्नु मिल्दैन?
तिमीले भने जस्तो यो नेपाल होइन नि बुढी। अहिले मोबाइलमा पैसा सक्यो, पछि कुरा गर्छु ल।
हेर्नुहोस् बुढा, बरु हामी यही खोले फाटो खाएर बसौँला, बुढाबुढी मिलेर खेतीपाती गरेर दुःख गरेर गुजारा चलाउँला भनेको मान्नुहुन्छ भने विदेश नजानुहोस् न बुढा।
हेर बुढी, त्यत्रो पढाइ लेखाइमा पैसा खर्च गरे अरूको भाँडा माझ्न जाऊ, अरूको भारी उचाल्न जानु सट्टामा बरु विदेश गएको राम्रो हो। मलाई लाज लाग्दैन त्यसरी अरूको भाँडा माझ्न गयो भने, अरूको भारी उचाल्न गयो भने?
काम गरेर खानु के को लाज? बुढाबुढी छुट्टिनु भन्दा यहीँ दुःख गरेर खाउँला। तपाईँको साथ पायो भने जतिसुकै दुःख पनि सहन सक्छु म।
श्रीमान श्रीमतीको मुख हेरेर मात्रै बस्ने होइन, सबभन्दा ठुलो पैसा हो। त्यो पनि पैसा यहाँ कमाउन सक्दैन नेपालमा, बरु विदेशै जानु पर्यो।
विदेश जाँदैमा सबैको राम्रो हुन्छ भन्ने कहाँ छ? कति युवाहरू खाली हात फर्केका छन्।
मैले यहाँ तालिम गरेर भनेकै जस्तै कम्पनीमा गइरहेको छु। उहाँले भनेकै जस्तै पैसा पनि त्यत्तिकै सेलेरी हामीलाई दिइरहेछ।
हुन त मभन्दा धेरै बुझ्ने हुनुहुन्छ तपाईँ, सायद राम्रैसँग बुझेरै जान लाग्नु भएको होला।
तिमीले भनेको नमान्दाखेरि यो गति भयो बुढी।
मैले तिमीलाई पहिल्यै भनेको थिएँ यसरी ऋण काडी काडी लोग्नेलाई विदेश नपठाऊ भनेर। अब के गर्छौ? मैले त्यो तिम्रो हाँडी जस्तो अनुहार भएको लोग्नेको अनुहार देखेर पैसा दिएको होइन, मैले त तिम्रो चन्द्रमा जस्तो अनुहार देखेर दिएको। अब कसरी तिर्ने भन्ने कुरा तिमीमै निहित छ। मलाई अरू कुरा केही पनि थाहा छैन। मलाई ऋण फिर्ता गर्नु पर्यो, जसरी पनि गर्नु पर्यो।
म एकल नारी, पैसा खोज्न कहाँ जाउँ? अमेल विवाह गर्यो भनेर मेरो माइतका मसँग कोही बोल्दैनन्। मेरो बुढाको 6 महिनापछि काम सुरु हुन्छ अनि पठाइदिन्छु भन्नुभएको छ, त्यसपछि दिन्छु नि, हुँदैन?
6 महिनामै तिम्रो लोग्नेले पैसा पठाउँछ भन्ने के ग्यारेन्टी छ भन त? ल ठिक छ, साउ त सकेनौ, ब्याज त महिनै पछि तिर्नु पर्ला नि।
हुन्छ, म मेलापात गएर ज्यामी काम गरेर भए पनि तिर्छु।
हेर लक्ष्मी, तिम्रो महिनाभरिको कमाइले ब्याज त पुग्दैन भने तिमीलाई कसले दिन्छ ऋण? तिम्रो घरबारी धितो राखेको छ, लिलाम हुन्छ, तिम्रो बुढालाई सुनाइदिनु।
बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। त्यो पनि लिलाम भयो भने हामी सासूबारी कहाँ जाउँ? घरमा लोग्ने मान्छे पनि हुनुहुन्न।
यो कुरा तिमीले उही बेला सोध्नु पर्थ्यो लक्ष्मी। अरू कुरा मलाई के पनि थाहा छैन, मलाई ऋण फिर्ता चाहियो।
यस्तो होला भनेर के थाहा र? बरु तपाईँले कतै ऋण खोजेर साउको किस्ता तिर्दै गर्नुहोस् न 6 महिनासम्म भए पनि। अनि 6 महिनापछि मेरो बुढाले कमाएर पठाउनुहुन्छ, अनि त्यो सबै पैसा म तपाईँलाई हालिदिन्छु।
6 महिना पछाडि पनि काम हुन्छ भन्ने केही ग्यारेन्टी छैन। त्यही भएर यसै ऋण उसै ऋण, बुढी बाख्रो किन भने जस्तै तिम्रो बुढालाई यहाँ झिकाऊ अनि उसैले कमाएर ऋण तिर्छ। कुरो बुझ्यौ नि तिमीले? कुरो त्यही हो।
यहाँ काम नभएर विदेश गएको, अभागीले खान लागेको बेला आधी बेरी भने चाहिँ यही बेला कम्पनी बन्द हुन लागेछ। यहाँ नेपाल आउनु त झनै ऋण लाग्छ, त्यही माथि झिकाउन खर्च लाग्दैन।
त्यहाँ 6-6 महिनासम्म कोठामा झोक्राएर बस्दा तिम्रो बुढो डिप्रेसनमा गएर त्यत्तिकै मर्छ अनि लास बाकसमा आउँदा थाहा पाउली तिमीले। ओ लक्ष्मी, किन रोए कि? के सोचे कि तिमीले? रोएर समस्याको समाधान हुन्छ? बढी जुक्ति लगाउनु पर्छ, जुक्ति, अनि मात्र समस्याको समाधान हुन्छ।
म तपाईँको गुण कहिल्यै बिर्सिने छैन। बिन्ती छ, मेरो बुढालाई जसरी पनि नेपाल झिकाइदिनुहोस् न।
ल ठिक छ, बरु भोलि बेलुका यति बेलै माथि चौपारीमा आएर मलाई भेट्नु, अनि म जुक्ति लगाइदिउँला। कुरो बुझ्यौ नि?
हस्, म भोलि आउँछु।
हेर हेर यसको कलकलाउँदो जवानी। होइन, यस्तो तरुनी स्वास्नी छोडेर त्यसलाई किन विदेश जानु पर्यो होला? त्यसको बुद्धि हुँदा हुँदा यो लक्ष्मीको पनि मैले नै उद्धार गरिदिनु पर्यो। अब के गर्नु, छर छिमेकमा पर्दा काम टार्नै पर्यो। आफू त समाजसेवी पर्यो, फेरि समाजसेवा गरिरहन मन लाग्ने।
आफू त कोही राम्रो केटा पाए भने अस्ट्रेलिया जाने सोचमा छु।
आफ्नो त पढाइ नै सकेको छैन, भर्खर एसईई दिँदैछु।
म त बल्ल बल्ल 12मा त पास भएँ, पढाइ राम्रो भएन, अब पढ्ने बेलामा लभसपको चक्करमा पर्यो। एउटा केटाले फकाइ फुल्ला पारेर डिपेन्डेन्टमा अस्ट्रेलिया लान्छु भन्थ्यो, हेत्तेरिका त्यो मोरो त साउदी कतारमा रहेछ भने।
त्यस्तो त नहुनु पर्ने। अस्ट्रेलिया यस्तो ठुल्ठुला देशमा जाने मान्छे त्यस्ता खाडी मुलुकमा जान्छन् त?
कहाँ नहुनु नि, त्यो त एकदम बोका रहेछ नि। मसित भेटेको बेलामा चिया कफी खानलाई नै 1 लाख जस्तो ठटाइदियो। अनि म जस्तो कति केटीलाई त कता कता क्यानाडा अस्ट्रेलिया भनेर इन्डिया लगेर झुक्क्याइदिएछ भने।
हो र? क्यानाडा अस्ट्रेलिया भनेर इन्डिया नै पुऱ्याउँछन्। त्यही भएर दिदी म त लभको चक्करमा कहिले पर्दिनँ।
ठिकै गरिस् बरु तैँले, म पनि जानी जानी फसेको होइन नि त, त्यसले झुक्काएर फसाएको। अब यहाँ गाउँका दिदीबहिनीहरू क्यानाडा अस्ट्रेलिया भनेर गएका थिए, म पनि जान्छु कि भनेर अब त्यस्ताकोमा फसेँ। अब त्यसले कति चिया कफी खायो मेरो, कति सकायो पैसा, जाउँ हिँड तर म चिया कफी खाउँ पसलतिर।
खै बाबु त्यसको त कुरै नगरौँ, केही भनेको सुन्दैन, गाउँमा लखर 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 डुलेको छ, केही भनेको टेर्दैन। त्यो हिँडेपछि त साह्रै बिग्रियो त्यो त, अहिले पनि गाउँतिर कतातिर डुलिरहेको छ।
केही अत्तो पत्तो केही थाहा छैन। अब एकछिनमा भोक लागेर आउँछ अनि यहाँ पकाइराखिदिएको हुन्छु, मजाले खान्छ। त्यहाँबाट अनि भाँडा फ्यात्तै राखिराखेर कहाँ जान्छ जान्छ, साह्रै बिग्रियो है छोरा।
कामले होला आमा, त्यो त्यस्तो छैन, के गर्ने दशा नै छ, त्यही भएर विदेश आयो आमा। विदेशमा पनि काम पाएको छैन, कम्पनीले धोका दियो आमा।
लु बाबु, किन अबदेखि नेपाल फर्केर आइज हौ, बरु यहाँको सानो भए पनि घरबारी सबै बेचिदिउँला, तँलाई पनि खर्च दिइहाल्छु, बरु यतै सबैजना परिवार बसेर बसौँला।
कहाँ त्यहाँको जग्गा बेच्ने हो आमा? नेपाल आएर 3 तल्लाको घर बनाउनु मेरो सोच छ, त्यहाँको जग्गा बेच्ने होइन नि आमा। त्यो बेच्यो भने हाम्रो पार्टीको बास हुन्छ आमा। 6 महिनाको मात्रै हो कुरा, 6 महिनापछि रात दिन नभनिकन म काम गर्छु आमा।
के गर्नु बाबु, तेरै स्वास्नी अलक्षिणा जस्तो लाग्छ मलाई चाहिँ। जाने बेलामा त्यसको अनुहार हेरेर गइस्, त्यही भएर अलक्षिणा लागेको होला हौ बाबु।
जिन्दगी नै उसँग कटाउने भनेपछि उसको मुख हेर्नु पर्यो नि आमा।
ल ल बाबु, मैले भनेको के मान्थ्यो र, म त सौतिनी आमा परिहालेँ। ल ल बाबु, मेरो ब्याट्री सिद्धिएछ, भोलितिर कल गर्छु है। ए बल्ल आउनुभयो महारानी, केही काम छैन घरमा?
एकछिन सानो काम परेर गएकी हुँ, त्यही पनि सबै काम सकाएर गएकै हो।
के अरे के अरे, अझै मुख मुख लाग्छस्? तेरो मुख सुख लुछिदिउँ। बुढा छैन भनेर त मेरो टाउकोमा टेक्छस्।
लोग्ने हुँदा त केही बोल्न नसक्ने म अहिले त झन् के सक्थेँ र। सोझी छु भन्दैमा जे पाइ त्यो नभन्नुहोस् न आमा।
के को आरोप? लोग्ने बाहिर गएपछि त केटाको मुख अनुहार हेर्दै हिँड्छस् अरे त। बाहिर लान्छ कि कसैले भनेर हेरेको होला, तेरो मुख सुख लुछिदिन्छु म। तँलाई मैले नचिनेको हो र? तँलाई पोइ नै चाहिएको हो भने एउटा भुस तिक्रे टिपेर जाइहाल पहिला।
किन सौतेनी बुहारी भएर यति साह्रो खेदो खन्नु भएको हो आमा? यस्तो पाप अपराध चिताउन अलिकति पनि लाज लाग्दैन आमा?
हेर त, सत्य सावित्री भएर बस्छे। मेरो छोरासँग पहिला आउनेले अरूसँग पहिला नजाला र?
तपाईँ जे सोच्नुहोस्, ऊ माथि भगवान्लाई थाहा छ।
खुरुक्कै त्यहाँ गएर छिटछिटो भात पका, म खाजा पनि खाएको छैन, म एकछिन गाउँ डुलेर आउँछु।
हेर्नुहोस् बाबुजी, अब दाइले त्यत्रो जग्गा जमिन बेच्नुभयो, घरमा एक पैसा पनि देख्न पाएको छैनौँ हामीले। अब न त गतिलो घरै बनाउनु भएको छ, न कुनै ठाउँमा राम्रो जग्गा नै किन्नु भएको छ। उहाँ दाइ पैसा खै त भनौँ भने नि, हे मैले त 36% ब्याज आउने ठाउँमा पैसा लगाइदिएको छु भन्नुहुन्छ। यो दाइको ब्याजको लोभले साउ पनि हिँडेला जस्तो भइरहेछ त।
खै बाबु, आजकल त तास जुवा नि खेल्न थाल्नु भएको छ रे। आज हारेको बेला त 3 लाख खाएर नि आउनुहुन्छ।
ए त्यसैले पो यत्रो लाखौँ लाख पैसा सक्याउँदै हिँड्नु भएको रहेछ होइन? अब मलाई चाहिँ उहाँ अंश छुट्याइदिनुहोस् न दाइ भन्दा नमान्ने, आफू त यसरी मोज गर्दै हिँड्ने
खै आज त झन् 1 लाख रुपियाँ चाहियो भनेर मसँग नि खोजे खोजे गर्नु भएको छ। यत्रो सुनको बाला 2 तलाको थियो, त्यो नि लगेर बन्दकी राख्नु भएको छ। आज म रिसाउँछु भनेर चाँदीको बाला ल्याएर लगाइदिनु भएको छ।
भनेपछि दाइ जुवाडे नै हुनुभयो होइन त? जति सम्झाए पनि नहुने भयो यो दाइलाई त। के हेर्ने होला बा?
हेर्नु, यस्तो कुरा नगर्नुहोस्, बिन्ती छ, म कुनै गलत कदम चाल्न चाहन्न।
ठिक छ, त्यसो भए मैले भन्नु पनि केही छैन। साहुको ऋण कसरी तिर्ने हो? त्यो घर जग्गा लिलाम भयो भने तिमी सडकमा आउँछौ। उता तिम्रो सौतेनी सासू ल्याप्चे लगाएर आफ्नो भागको सम्पत्ति लिन तयारी अवस्थामा छिन्।
म मेरो श्रीमानलाई कसरी धोका दिन सक्छु? उसै त विदेश गएका सबै मान्छेका श्रीमतीहरूलाई सबैले गलत नजरले हेर्छन्, गलत सोच्छन्।
हेर लक्ष्मी, तिम्रो लोग्नेले तिमीलाई धोका दिन हुने, तिमीले चाहिँ नहुने। 6-6 महिनासम्म तिम्रो लोग्ने त्यत्तिकै बस्छ भन्ठानेकी छौ। उता कुन धनी बाउको छोरी च्यापेर रङरलिया मनाइरह होला।
मैले गलत कदम चालेर मेरो बुढा आएपछि म कुन मुख देखाएर बाँच्ने?
तिमी र म बाहेक अरू कसलाई थाहा हुन्छ र?
यो हल्ला गर्दै हिँड्ने कुरा हो र भने? ऐँचो पैँचो भनेको त गाउँठाउँमा काम सार्ने कुरा त हो नि। तिमीले मेरो काम सारिदेऊ, म तिम्रो काम सारिदिउँला।
नाइ, मलाई साह्रै डर लागिरहेको छ, बरु म यो भिडबाट हम्फाल्न तयार छु।
हे तेरीका मूर्ख बुद्धि, यो जिन्दगी अति सुन्दर छ नानी, अति सुन्दर छ। यो एउटा सानो समस्या टार्ने त हो नि। यो गाउँको धनी मानी भएर बसौली। आऊ
नाइ नाइ कि
आऊ न हे तेरी।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
अब आमालाई फोन गरेर सोध्नु पर्यो।
हेलो।
मैले त विदेश आएर गल्ती नै गरेँ क्या हो। आमाले भनेको कुरा सत्य भइदियो भने। हे भगवान, त्यस्तो कहिले पनि नहोस्।
अब रुने होइन लाटी, अब त हाँस्ने हो। तिमी तिम्रै बुढाको हुन्छौ। तिम्रो बुढा आएपछि म तिमीलाई छुँदिनँ। ल नरौ नरौ,
ला, मैले त मोबाइल अफ गरेको थिएँ, बुढाको फोन आउने बेला भयो। कति फोन ट्राई गरिराख्नु भएको होला। म जान्छु है।
हुन्छ हुन्छ, भोलि पनि आउला, म तिमीलाई 1 लाख रुपियाँ दिउँला।
तपाईँ
हो म। भन, कति पैसामा आफ्नो जवानी बिक्री गरेर आयो?
कस्तो कुरा गर्नुभएको? तपाईँ होसमा त हुनुहुन्छ? किन म तपाईँसँग बिहा नगरेर म यहाँ भागेर आएँ भनेर मेरो बेइज्जत गर्न खोज्नु भएको, मेरो बदनाम गर्न आउनुभएको हो?
सत्य तितो हुन्छ। तिम्रा हरेक क्रियाकलापलाई मैले नजिकबाट निहालिरहेको थिएँ। तिमी भर्खरै जो मान्छेसँग बसेर आयो नि, ऊ पनि मेरै मान्छे हो, बुझ्यौ?
के रे भनेपछि तपाईँ मेरो घर बारी बन्दगी राख्ने, ऋण दिने पनि तपाईँ?
हो, म नै हुँ। तिमीले कतिसम्म दुःख सहन सक्छौ भनेर तिम्रो परीक्षा लिइरहेको थिएँ। यसरी दुःख आपत आइपर्यो भन्दैमा आफ्नो इज्जतै लिलाम गर्ने गरी हिँड्नुपर्छ तिमीले? छि, मलाई त तिमीसँग घिन लागेर आयो। धन्न मेरो बिहे तिमीसँग भएनछ, बुझ्यौ?
तर मैले त्यस्तो नराम्रो गल्ती कुनै गरेको छैन।
त्यो पनि मलाई राम्रोसँग थाहा छ, तिमीले के गर्यौ के गरिनौ भन्ने कुरा।
तिमीले कुनै अप्ठ्यारो मान्नु पर्दैन। तिमी मात्र होइनौ, अरू कैयौँ नारीहरू पनि परपुरुषसँग नजिकिएका छन्। तिम्रा सम्पूर्ण ऋणहरू म तिर्दिन्छु, तिम्रा सम्पूर्ण ऋणहरू माफ गरिदिन्छु, ब्याज पनि लिँदिनँ के लाटी। आज तिमीले अलि असहज महसुस गरे जस्तो छ, फेरि कुनै दिन गरौँ।
धन्न त्यो दाइ इमान्दार थियो र बच्यौ तिमी। एकपटक राम्रोसँग सोच त, त्यो मान्छेको ठाउँमा अरू कोही मान्छे भइदिएको भए आज तिम्रो हालत के हुन्थ्यो?
मलाई माफ गर्नुहोस्, बल्ल मेरो आँखा खुल्यो। धनको लालचमा म फसिसकेकी थिएँ। जिन्दगी के हो, जिन्दगीको सङ्घर्ष के हो भनेर मैले बुझ्नै सकिनँ। श्रीमान विदेश जाँदैमा सबै नारी बिग्रिनु पर्छ भन्ने छैन रहेछ। श्रीमानको साथमा रहेर दुःख गरेर खानुपर्छ भनेर भुलेछु मैले।
मोबाइल अन गर, तिम्रो बुढाले उताबाट फोन गरेको गरे होला। अनि अर्को कुरा, तिम्रो बुढोको काम मिलिसक्यो, यो एकदमै खुसीको कुरा छ तिमीलाई, बुझ्यौ?
तर यो सब एक्कासी कसरी?
अनि त तिम्रा हरेक पाइलाहरू मैले पछ्याइरहेको थिएँ, तिम्रो हरेक गतिविधिहरू नजिकबाट निहालिरहेको थिएँ। आफूले बिहे गर्न आँटेको केटी जे भए पनि जहाँ परे पनि राम्रो होस् भन्ने चाहना थियो मेरो। अनि अर्को कुरो थाहा छ, जहाँबाट तिम्रो बुढा विदेश उडे नि त्यो मेन पावर पनि मेरै साथीको हो, बुझ्यौ?
मेरो शरीरमा मेरो बुढाको हात बाहेक अरू कसैको हात पुगेको थिएन, तर आज परपुरुषको ओछ्यानसम्म पुगेँ म। म कसरी बाँचौँ? म मरे पनि हुन्छ अब।
अह, उसले आफ्नै छोरी चेली सम्झेर छोएको थियो तिमीलाई, त्यस्तो अन्यथा तिमीले लिनु पर्दैन। तिमीभित्र भएको लालच अनि दुष्चरित्र अनि तिम्रो भित्रको धनको भोकलाई नङ्ग्याउनको लागि यस्तो गर्नै पर्ने स्थिति आइपरेको थियो, बुझ्यौ? मलाई माफ गर, हामीले तिमीलाई गलत तरिकाले प्रयोग गर्यौँ।
तपाईँ मेरो जीवनमा यसरी साथ दिन आउँछ भनेर कल्पना पनि गरेको थिएन। तपाईँको बिहालाई लत्याएर म अर्को केटासँग भागेर आउँदा पनि, तर म प्रति तपाईँमा यति धेरै माया किन?
मानवता भनेकै यही त हो, तर आजकल मानिसमा मानवता हराउँदै गएको छ, मान्छेहरू दानव हुँदै गएका छन्। ल त, मलाई अहिले अलि हतार पनि छ। तिम्रो र यो जुन घटना घट्यो नि, त्यो घटना भगवान दाई तिमी र म बाहेक कहीँ पनि जाँदैन। तिमी ढुक्क भएर बस्दा हुन्छ। ल त जाऊ है त, हस्।
हेलो,
हेलो बुढी, तिमी कहाँ छौ? अघिदेखि स्विच अफ मोबाइल देखाइरहेको थियौ तिमी।
म गलत बाटोमा हिँडेको थिएँ, अहिले सही बाटोमा आइसकेँ। मोबाइलमा चार्ज सकिएको थियो, भर्खर चार्ज गरेर अन गरेको।
Thanks God. मेरो मनमा अनेक थरी कुरा चलिरहेको थियो बुढी। आजबाट काम पायो बुढी। 6 वर्षको लागि यही कम्पनी चलाउने रे। अब यही कम्पनीमा काम गर्छु बुढी।
धेरै खुसी लाग्यो बुढा, तपाईँको काम सुरु भएको सुनेर। मेरो केही चिन्ता लिनु पर्दैन, अब तपाईँको बुढी मात्र तपाईँको। सुन्नुहोस् न, म घर गएर बोल्छु नि ल, चार्ज सकिन लागेको छ। हस्, बाई।
हेलो बुढी, बुढी हेर त फोन काटिहाले। मेरो बुढी मेरो नभयो भने तपाईँहरूको हुन्छ त?